धरान उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका तिलक राई निर्वाचित भएका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रकाश राईलाई २७९५ मतान्तरले पराजित गरेका हुन्। तिलकले २६,७०९ प्राप्त गरेका छन् भने प्रकाशले २३,९१४ मत प्राप्त गरेका छन्। धरानमा कांग्रेसको यो बहुदलपछि पहिलो जित हो। २०७४को स्थानीय निर्वाचनमा तारा सुब्बा तत्कालीन एमालेको तर्फबाट मेयरमा निर्वाचित भएका थिए। उनको निधन भएपछि रिक्त मेयर पदका लागि शनिबार उपनिर्वाचन भएको थियो।